वाउ, यो चाहिँ लेकाली ऐँसेलु भनौँ या लेकाली स्ट्रबेरी भनौँ। यो चाहिँ स्ट्रबेरीकै जस्तो बोट पनि हुँदो रहेछ है मायालु, त्यस्तै हुँदो रहेछ।
स्ट्रबेरी जस्तै चाहिँ छ, टेस्ट चाहिँ ऐसेलु जस्तो।
यो हाम्रो बाबाले खाइसक्नु भएछ।
हेर्नु न कति धेरै हो त।
हाम्रो बाबाले खाइसक्नु भएछ। उहाँले भन्नुहुन्छ ऐँसेलु जस्तै छ भनेर। होइन मायालु? आमै यहाँ हेर्नु, यता नि फलेको छ हल्का हल्का, यहाँ पनि फलेको छ, यहाँनिर फलेको छ।
यता पर हेर्नु न, झन् धेरै धेरै हेर्नु त।
स्ट्रबेरी भनौँ न यसलाई त। अब यसलाई पनि हामीले खेतीपातीमा चलानी गऱ्यौँ भने, खेतीपाती गर्न सुरु गऱ्यौँ भने यो स्ट्रबेरी हो, एक किसिमको स्ट्रबेरी हो, स्ट्रबेरीकै प्रजाति हो यो।
खाइदिउँ,
र ऐँसेलु खाइदिउँ खाइदिउँ। वाउ, कस्तो मिठो, वा वा वा।
खानुहोस् खानुहोस् हजुर खानुहोस्।
सेम ऐँसेलु।
न लास्ट एउटा,
होइन, तिमी पनि खाऊ न
तर यस्तो रहेछ।
है। वा, मिठो छ नि, सेम ऐँसेलु।
ऐसेलु
यो ऐँसेलु अनि अर्को के जस्तो पनि काफल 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 त त्यस्तो होइन, त्यो ऐँसेलु नै हो यो सेम।
ल टिप। काफल त मैले खाएको छैन। तपाईँले खानुभएको छ ऐसेलु? ए काफल
यो पनि टिपेर खानुपर्छ।
त्यता भन्दा यता
वाउ, झ्याप्पै खाइदिने। बोटै कस्तो मजाको के, यो ठ्याक्कै स्ट्रबेरी हो क्या। स्ट्रबेरीको चाहिँ अलिकति पात अलिक ठुलो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो रुखको चाहिँ कोद्रा, यो चाहिँ यति ठुलो रुखमा भित्र चाहिँ यहाँ खाली छ। यो चाहिँ अब यो हजारौँ वर्षको ऐतिहासिक इतिहास बोकेको छ यो रुखले। यो चाहिँ ऐतिहासिक रुख हो हुनसक्छ। यो चाहिँ अब के भनौँ, यो उत्तिस जस्तो पनि छ, पातले हो कि यो त गुराँसको बोट त होइन, तैपनि एकदमै यो एकदम ठुलो इतिहास बोकेको छ। अत्यन्तै लामो कालान्तरसम्मको लामो इतिहास बोकेको छ, हजारौँ वर्षको इतिहास बोकेको रुख हो यो। र त्यसको फेदमा चाहिँ ऐँसेलु, यो स्ट्रबेरी पनि, लेकाली स्ट्रबेरी। यो हामी चाहिँ अब सिलिचुङ मरुवा भन्ने ठाउँमा, मरिया हो या मरुवा भन्ने ठाउँमा चाहिँ पुगेका छौँ। अब अलिकति मात्रै छ हाम्रो साल्पा पोखरीमा पुग्नलाई। र सिलिचुङ पनि हामी अलिकति, आज बादल लागिरहेको छ र वर्षा पनि भइरहेको छ, हामीलाई पानीले पटक पटक रुझाइरहेको छ। मायालु चाहिँ यहाँ स्ट्रबेरी टिप्दैछिन्, प्रशस्तै प्रशस्तै फलेको रहेछ।
हेर्नु है, मैले यति टिपेको
ओ my God, क्या मिठो है सोल्टिनी।
कति धेरै हो।
वाउ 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 वाउ, हिमाली भेगमा हिउँ पऱ्यो बुरुरु, पानी पुरै परिराखेको छ। आज मौसम त्यति सफा नभएको कारणले साल्पा सिलिचुङको टप, हाम्रो पुर्खाहरू सुम्निमा पारोहाङको वासस्थान साल्पा सरी सिलिचुङ टपलाई चाहिँ कैद गर्नु नसकिएला जस्तो लागिरहेको छ। अब यसलाई चाहिँ खाइदिने हो मायालु, क्वाप्पै लाएर। ओ my God, मिठो, टेस्टी टेस्टी, अर्ग्यानिक त छ यसमा। कस्तो मिठो होइन ऐँसेलु अनि हल्का यो चाहिँ अहिले भर्खर मलाई याद आयो, किम्बु पनि यस्तो हुन्छ, किम्बुको टेस्ट पनि यस्तै हुन्छ है।
लास्ट। कति धेरै छ है यहाँ त।
ऐँसेलु, किम्बु, स्ट्रबेरी, यो चाहिँ टेस्ट चाहिँ छ होइन।
जुकाले चाहिँ खायो भने छैन।
अब मायालु लाग्ने उकालो, अब अलिकति माथि पुगेपछि बेलबाटे पुग्छ होइन, बेलबाटे पुगिन्छ।
जाउँ।
वा, कस्तो सुन्दर सुन्दर फुलहरू फुलिराखेको छ होइन। यी प्रशस्तै यहाँ यतापट्टि प्रशस्तै फलिरहेको छ है,
उही रातो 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 रातो।
प्रशस्तै होस्। अब नखाउँ होला अहिले चाहिँ होइन, तर यसमा अर्ग्यानिक त धेरै छ होइन। यो खायो भने भिटामिन प्रोटिनहरू होइन हाम्रो शरीरलाई चाहिँ पर्याप्त मात्रामा पुग्न सक्छ। नेचुरल लाइफ होइन, प्राकृतिकसँग रमाउनुको छुट्टै मजा छ। वा वा, नखाने म चाहिँ पुगेको, ल खाइदेऊ खाइदेऊ तिमी, ल। वा कस्तो मिठो, ए पर्याप्तै प्रशस्तै।
त्यो पर हेर्नु त पर।
अनि टिपेर लैजाउँ त, यो हाम्रो आमाहरूलाई पनि खुवाइदिउँ। हाम्रो आमाहरू चाहिँ अलिकति मासतिर अगाडि बढिसक्नु भएको छ, त्यसैले टिपौँ त सोल्टिनी।
त्यो टिपौँ होइन, त्यसपछि अनि आमाहरूलाई पनि
बाबाले त खानुभयो नि त है अलिकति।
खुवाइदिनुपर्छ। हो, बाबाले चाहिँ चाख्नु भएको छ।
यो त कस्तो काँडा पो रहेछ है,
हो, क्यामेरा पनि भिज्यो है।
मलाई टिप्नु गाह्रो लाग्यो।
खै यतातिर छ, यतातिर, यता प्रशस्तै छ। यो स्ट्रबेरी त यो त लगेर रोप्नु पर्ने है हामीले है, बिरुवा लानुपर्ने थियो नि।
ओए यो त काँडा रहेछ त, हेर्नु त यो रुख त धेरै ठिकै।
ए त्यो त अर्को घङ्गारो हो नि त, त्यो घङ्गारो हो। ए अरू अरू त्यो स्ट्रबेरी मात्रै टिप्नु।
न यति टिप्यो।
ओ my God, ऊ तल, ऊ तल यहाँ, ओ my God, यहाँ एकै ठाउँमा एक अन्जुली, एक अन्जुली चोखो माया देऊ, अरू केही चाहिँदैन।
ओए आम्बो आम्बो, हेर्नु त कस्तो काँडा,
अघि त मायालु, ओ my God, सोल्टिनी छिटो आउन हौ टिप्नलाई। ओहो वा, सुन्दर फुलहरू फुलेको छ हाम्रो पितृपुर्खाहरूको वासस्थान, पितृपुर्खाहरूको थलो, हाम्रो पुर्ख्यौली थलोमा पुर्ख्यौली गाउँ।
कस्तो राम्रो डाँडा।
My God, कति सुन्दर फुलहरू।
आमा यति धेरै
वा, स्ट्रबेरी त यो जमिनैभरि फलेको छ।
मलाई लोभ लागेको छ।
My God, लु हेरौँ, यो सबै टिप्नुपर्छ। ओ कति ताजा ताजा पनि है, कोही चाहिँ त्यो चाहिँ अब अलिकति कोही चाहिँ बिग्रिनु लागेको छ होइन। वा वा, यसलाई चाहिँ लगेर रोप्नु पर्ने थियो ठ्याक्कै।
कस्तो राम्रो डाँडामा फलेको,
यस्तोमा चाहिँ सजिलो रहेछ कि होइन। यसको खाने, यसको आहारा, यसलाई आहारा सोच्ने यो चराचुरुङ्गीहरू पनि नभएको होला। पित्तुक्लुक पित्तुक्लुक गर्दै यतातिर के भन्छ हाम्रो जुरेली चरीहरू पनि आइपुग्दैन रहेछ। र अब सोल्टिनीको हातैभरि चाहिँ भरिसकेको छ एक अन्जुली।
जाडो भएर होला कि
वाउ,
कस्तो धेरै है।
वाउ वाउ, त्यतातिर नि फलेको छ।
म त लोभ लागेर कता जाउँ कता जाउँ
वाउ, घनघोर जङ्गल होइन, पर्याप्त रूपमै जे होस् पानीको मुहानहरू पलाएको छ, ठुल्ठुला झरनाहरू, एकदमै सुन्दर, एकदमै रमाइलो भइरहेको छ। हाम्रा पितृपुर्खाहरूको थलो साल्पा सिलिचुङ, पितृपुर्खाहरू सुम्निमा पारोहाङको वासस्थान, हाम्रो सृष्टिकर्ताहरू सुम्निमा पारोहाङको वासस्थानमा हामी जाने क्रममा चाहिँ हामी एकदम रमाइलोका साथ
मेरो नि मोबाइल निकालिदिनु फोटो खिच्छु। यति भयो त
गइरहेका छौँ। एकदम खुसी लागिरहेको छ। यो चाहिँ अब प्राकृतिक जीवनशैली होइन, प्रकृतिसँग रमाउनुको छुट्टै मजा छ।
मेरो मोबाइलको लागि त
ल, एकदम सुन्दर, एकदम सुन्दर है मायालु। ओ my God, अब टिपेर सकिँदैन होइन। अब यसलाई चाहिँ अब यस्तै खाएर बस्नु पाए चाहिँ सायद 100 वर्षभन्दा पनि मासतिरै पो बाँच्न सकिन्छ होला हौ जस्तो लागेको रहेछ।
यहीँ बास बस्दै खाँदै बस्ने
My God, यो त अर्ग्यानिक हो नि त, organic strawberry you know सोल्टिनी।
मेरो
ल, अब यो चाहिँ अब अरूहरूलाई पनि सेयर गर्नुपर्छ।
कस्तो मजाको है।
हाम्रा प्रियजनहरू, मित्रजनहरू, हाम्रा आफन्तहरू, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गी, सबै नेपालीजनहरू समक्ष हामी यो हाम्रो प्राकृतिक स्ट्रबेरीलाई चाहिँ हामी सेयर गर्नेछौँ। ल हस् त, thank you so much.
धन्यवाद।
यो पनि सायद खाने नै होला। अब यो प्रकृतिमा रहेका जति पनि फलफुलहरू, यो वन जङ्गलहरूमा फुलेका फुलहरू, जडीबुटीहरू छन् नै, यसमा परीक्षण गर्नलाई हामीले सकिरहेको छैनौँ, भ्याइरहेको छैनौँ होइन। अब यो पनि पक्कै पनि हामीले अपरिचित छ, एकदमै राम्रोसँग पाकेको छ होइन। मेरो भिडियोमा चाहिँ पहेँलो पहेँलो टाइपको देखिँदैछ र प्रत्यक्ष रूपमा चाहिँ यो अलिक रातो नै छ। यो पनि अब सायद खान सुरु गरेपछि यो सायद खाने खाले नै होला। यो जङ्गली धनियाँ जस्तो टाइपको पनि उम्रिएको छ। फुलहरू एकदम सुन्दर सुन्दर फुलहरू छन्। अब हामीले जति पनि यो खेतीपाती लाउन सुरु गरिएको यो अन्न बालीहरू र मसलाहरू, जति पनि यो लसुनहरू, जङ्गली लसुनहरूदेखि लिएर जङ्गली धनियाँ, जङ्गली सागसब्जीहरू सबै हामीले परीक्षण गरेर खाना मात्रै बाँकी, हामीले परीक्षण गरेर खाना बाँकी। जति पनि गरिसकेकाहरूलाई हामीले अहिले सदुपयोग गरि नै रहेका छौँ। डेली हाम्रा लाइफ स्टाइल, हाम्रो लाइफ जीवनशैली, हाम्रो दैनिक जीवनशैलीमा चाहिँ हामीले प्रयोग गरि नै रहेका हुन्छौँ, उपभोग गरिरहेका छौँ, पकाउँछौँ, खान्छौँ। कुनै पनि कुनै सागसब्जीहरू चाहिँ अब हामीले नपकाइकन पनि खान सक्छौँ, जस्तो कि अब मुलाको सागहरूदेखि लिएर होइन, धेरै धेरै होइन। अब यो जडीबुटीहरू पनि हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ, परीक्षण गर्न सकिरहेका छैनौँ। यसमा राज्यको चाहिँ यो प्राविधिक विज्ञान र प्राविधिकको जमानामा चाहिँ राज्यले पनि ध्यान दिनुपर्दछ। यो ऐँसेलु, प्राकृतिक ऐँसेलु, यो स्ट्रबेरी पनि प्रशस्तै रूपमा पाइन्छ। र साल्पा सिलिचुङको टप यस्तै पहाडहरूले, सरी बादलहरूले ढाकिएको कारण देख्न सकिरहेका छैनौँ। वाउ, मेरी मायालु त स्ट्रबेरी खाँदै नै एकदमै पेट पुरा फुल गर्ने बेला हुन पो लाग्यो।
ठिक्क भोक लागिरहेको थियो।
भोक लागिरहेको थियो? वाउ, आज हामी हाम्रो पितृपुर्खाहरूलाई सेवा गर्नलाई गइरहेको कारणले हामी अहिले खाना खाने अवस्थामा चाहिँ छैनौँ। पछि हामी सबै हाम्रो कार्यक्रम सकिसकेपछि, सेवा सेउ गर्ने कार्यक्रमहरू सकिसकेपछि मात्रै हामी भोजनको व्यवस्था गर्नेछौँ। ल, यस्तो छ। वाउ, जुकाहरू प्रशस्तै पाइएको छ, पाइन्छ। लट्ठीदेखि पनि जुका पुरै आइरहेको छ पाखुरासम्मै। बाबा र मम्मी चाहिँ अगाडि बढिसक्नु भएको छ। हातमा रहेको स्ट्रबेरी चाहिँ सुरक्षितसँगले बोकाउँ भन्न चाहन्छु है मेरी सोल्टिनी। अनि बाबा मम्मी अनि हाम्रो बाबाको धर्म चेली हाम्रो चाहिँ फुपू हुनुहुन्छ। भर्खरै हिजोबाट मात्रै हामीले फुपू बनाएका। रगतको नाताभन्दा पनि सम्बन्ध, नाता सम्बन्ध भने पनि भावनाको नाता सम्बन्ध चाहिँ एकदम प्रगाढ हुन्छ। जुनी जुनीसम्म टिक्न सक्छ भन्ने कुरालाई चाहिँ प्रमाणित गरेर देखाउनु भएको छ। हाम्रा एकजना फुपू हुनुहुन्छ जुन साल्पा सिलिचो गाउँपालिका 5 नम्बर वडा नम्बर 5 फेदीको एकजना फुपू हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई साल्पा सिलिचुङ घुम्नको लागि साथ दिइरहनु भएको छ र उहाँहरूलाई पनि हामी यो स्ट्रबेरी हामी चखाउनेछौँ। हुन त उहाँलाई थाहा भएको हुनुपर्छ, अब यही माटोमा हुर्किनु भएको, यही माटोमा उहाँले बाल्यकाल बिताउनु भएको, आफ्नो जीवन निर्वाह गरिरहनु भएको जीवन लाइफस्टाइल, उहाँहरूको जीवनशैली पहाडीय जीवनशैली, हिमालय जीवनशैली र तराईको जीवनशैली हामी सबै नेपालीमा फरक फरक, एकदमै फरक फरक छ होइन। रहन सहन, चालचलन, जीवन, हरेक लाइफस्टाइलहरू, हाम्रो संस्कार, संस्कृति, भाषा, लिपि अनि वेशभूषाहरू होइन फरक फरक पाउन सकिन्छ। र एकै किसिमको पनि यो हावापानी, यहाँको क्लाइमेट, यहाँको भूगोल भौगोलिकताले एकै किसिमको पनि एकै किसिमको बनाउन पनि असम्भव भएको कारणले हामी हिमाल, पहाड, तराई एकदमै रमाइलोको साथ हामी जिरहेको हाम्रो स्वर्गको एक टुक्रा नेपाल र नेपालबाट पनि, नेपाल र पनि विशेष गरी मुख्यतः चाहिँ यो हाम्रो स्पेसली किराँत भूमि हो, ऐतिहासिक किराँत भूमि, ऐतिहासिक किराँत देश, किराँत राज्य, किराँत राष्ट्र, हाम्रो पुर्ख्यौली थलोमा हामी एकदम उकालोमा चार पाउले हाम्रो 73 वर्षीय बाबा त झनै एकदमै कष्टकर यात्रामा हुनुहुन्छ। चार पाउले चाहिँ उकाली चढेर आउनु भएको छ। जे होस्, साल्पा माङ, साल्पा सिल्चुङ माङ, सुम्निमा पारोहाङ पितृपुर्खाहरूले हामीलाई सुरक्षा गर्नेछ। उहाँहरूले हामीलाई वरदान दिनुहुनेछ। मिनराप ने मिनको ने भन्ने चाहिँ हामी दुङमाली भाषामा चाहिँ भन्न चाहन्छु। एकदम घनघोर जङ्गलहरू छन्, ठुल्ठुला अब सयौँ थरीका गुराँसहरू फुल्ने जङ्गल यिनै हुन्। गुराँस, चापहरू, चम्पा चमेलीहरू होइन। अहिले चाहिँ अब फुल फुल्ने समय मौसम नभएको कारण त्यसैले। के भयो के भयो? जुका चढिसकेछ? डराउनु हुँदैन कि, अब त हामी बानी पनि भइसक्यो।
छिटो छिटो छिटो।
खोइ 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 होइन, कोटाएर जारौँ, कोटाएर। My God,
ल।
मार्नुपर्छ त्यही खुट्टामै, डराउनु हुँदैन रहेछ। My God, यत्रो लामो लामो अनि तन्किँदै तन्किँदै निस्किएर त अनि त्यो जुकाको रूप धारण, जुकाको आकार परिवर्तन पनि छिनछिनमा गर्ने रहेछ। My God, कहिले सानो टिका भएर रहने, एकैछिनमा फुलिने, एकैछिनमा तन्किने। My God, साना जस्तो हुँदो रहेछ उसको चुस्ने पनि, उसको थुथुना पनि। ल ल, सबैले सेवा सेवा हवा, सबैमा सम्झना छ, मिठो सम्झना अनि माया साँचेका छौँ। हामी प्रकृति पूजक, प्रकृतिसँग रमाउन हामी एकदम मन पराउँछौँ। प्रकृतिकै हामी वरदान हौँ। प्रकृति यो धरतीकै वरदान, यो प्रकृतिकै वरदान भएको कारण हामी प्रकृतिको पूजा गर्छौँ। वन जङ्गल, खोला नाला, घाम हुरी बतास सबै चाहिँ हामी पूजा गर्छौँ। हाम्रो बाबा मम्मीलाई एकदमै भेट्न पनि कष्ट भइसकेको छ हौ सोल्टिनी, एकदम गाह्रो भइरहेछ है उकालोमा। हिजोभन्दा त्यति धेरै उकालो चाहिँ छैन आज। जौबारी उकालोदेखि अलिकति जौबारी पुगेपछि चाहिँ अलिक त्यति धेरै उकालो चाहिँ रहेनछ बाटो। यस्तै किसिमको बाटोहरू छन्, गाह्रो छ, गाह्रो पनि भन्नु हुँदैन। यतिको ठिकै छ, हामी सन्तुष्ट छौँ, खुसी छौँ, रमाइलोको साथ हाम्रो यात्रा पुरा गरिरहेका छौँ। हाम्रो पितृपुर्खाहरूको थलो, त्यो माटो, त्यो भूमि साल्पा सिलिचुङको यात्रा तय गर्न लागिरहेको छौँ। हस् त, अहिले धन्यवाद। सेवा लाग्ने।